Welcome to new vlog YKB moto ब्लगमा तपाईलाई स्वागत छ। फेरि पनि नयाँ ब्लग लिएर आइसकेको छु। आज मङ्सिर 15 गते 2082 सालमा चाहिँ म 24 वर्ष पुरा भएर 25 वर्षमा आज लागेको दिन। जन्मदिन पारेर साथी र म चाहिँ घुम्न गइरहेको छौँ। सिन्धुलीमा पनि यस्तो यस्तो ठाउँहरू छ भनेर तपाईँहरूलाई देखाउन गइरहेका छौँ। पुरा भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। हामी सिन्धुली जिल्लाको कालीमाटी भन्ने ठाउँमा जाँदैछौँ। जाँदाखेरिको अवस्था बाटो चाहिँ यस्तो खतरा, अलिकति डेन्जर खालको हो। हामी चाहिँ अलिकति पिच रोडमा मात्रै चलाइरहेको बानी, त्यसमाथि पनि एनएस बाइक चाहिँ अलिकति चिप्लिने भएकोले अलिक गाह्रो परिरहेको थियो साथीलाई। जे भए पनि उसले नलडाइकन कन्ट्रोलको साथ चलाइरहेछ, बाइक चाहिँ चलाइरहेको छ। हामी गइरहेको छौँ। भ्यू पोइन्टहरू यस्तो खतरा छ होइन। तोरीहरू पनि अहिलेको सिजनमा फुलेर यस्तो बब्बाल देखिने, पारिपट्टि भ्यू, हिमालको भ्यू गई खतरा। सिन्धुलीमा पनि यस्तो छ भनेर त तपाईँहरूले सोच्नु भएको थिएन होला। अब हेर्नुहोस्, सिन्धुलीको कालीमाटीबाट यस्तो खतरा देखिन्छ। बिहान पख तोरी फुलेको छ, तल टक्क कति यो हिमाल जस्तो डाँडा, त्यसमाथि तल बादल, पारिपट्टि हिमाल हेर्नु न टक्क कति यस्तो। यो ठाउँमा बसेर स्वर्गीय आनन्द लिनुपर्छ क्या। सिन्धुलीमा नि यस्तो खतरा खतरा ठाउँहरू छ नि, जुन तपाईँहरूले सोच्नु पनि भएको छैन होला क्या। यस्तो बवाल भ्यू पोइन्ट हेरेर हामी फर्कियौँ। फर्किँदाखेरि बाटोमा मान्छेहरू पनि हिँडिरहेका थिए। साथी र म चाहिँ कन्टिन्यू आइरहेका थियौँ। घाम पनि लागिरहेको थियो। हामी आउँदाखेरि बाटो ओह्रालो खतरा, अलिकति घुम्तीहरू सानोवाला थियो। ढुङ्गा एकदम धेरै भएकाले बाइक उछिट्याउँछ भन्ने चाहिँ एकदमै धेरै ठुलो डर थियो। त्यही पनि साथीले यस्तो खतरा कन्ट्रोल गरेर चलाइरहेको थियो। म चाहिँ पछाडि बसेर भिडियो हल्लाइ हल्लाइ भयो भने भिडियो गर्न चाहिँ छोडेको थिइनँ कि, त्यति कन्फिडेन्स चाहिँ थियो मसँग। र तपाईँहरूलाई यो ठाउँ कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ यो ठाउँ यस्तो बबाल लाग्यो। म आफ्नै जिल्लाको भएर पनि आएको थिइनँ। हेर्नु न हिमाल यस्तो खतरा देखिने क्या, बबाल भ्यू देखिन्छ नि त। मौसम पनि आजको क्लियर थियो, बाटो त खत्रै हो, तर भ्यू हेरेर हामीले चित्त बुझायौँ। जन्मदिनको दिन गइसकेपछि यत्तिको भ्यू त हेर्नै पर्यो र हेरेर हामी फर्की पनि सक्यौँ। फाइनल्ली फर्किँदा पनि स्वर्गीय आनन्द क्या, बाटोको भ्यूहरू, तोरी फुलेको टक्क, जङ्गलको चिसो खतरा थियो। बाटो मात्रै हो डर लाग्ने, तर भ्यूहरू हेरेर आनन्द लियौँ र हामी फर्किँदै थियौँ। फर्किँदाखेरि साथीले भन्छ, मलाई पनि डर चाहिँ लागिरहेको छ है साथी, तर मैले साथीलाई एकदम कन्फिडेन्ट दिइरहेको थिएँ क्या, छोरा मान्छे हो, हार खानुहुन्न। र साथी पनि मेरो कन्फिडेन्ट लेभलको साथमा अघि बढिरहेको थियो। जङ्गलहरू खतरा थियो। त्यसपछि हामी चाहिँ अगाडि बढिरह्यौँ। बढेपछि बाटोको यस्तै यस्तै खतरा खतरा पोइन्टहरू हामी हेर्दै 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 ननस्टप फर्किरह्यो त मान्छेहरू बाटोमा भेटिरहेको थियो। कहीँ कहीँ पिच पनि थियो, तर पिच बाटो थोरै भए पनि अफरोड चाहिँ यति धेरै नै थियो कि धुलो पनि उस्तै, बाइक चिप्लेला भन्ने टेन्सन, गिटीमा बाइक उछिटेला भन्ने टेन्सन। यो टेन्सनहरूलाई पार गर्दै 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 हामी आयौँ तिलपुङ भन्ने ठाउँमा। यो ठाउँ तपाईँहरूको लागि जे जस्तो भयो भने मेरो लागि चाहिँ एकदमै स्मरण रहेको छ, किनकि मैले 12को इक्जाम यो ठाउँबाट दिएर पास गरेको थिएँ। 75 सालमा यो स्कुलमा मैले इक्जाम दिँदाखेरि पनि लगभग यो स्कुल यस्तै थियो र अहिले पनि धेरै परिवर्तन चाहिँ भएको छैन क्या। यहाँको हावापानी, यो जङ्गलमा गुराँस काफलदेखि लिएर सबै थोक पाइन्छ क्या। हावापानीले एकदमै बेस्ट ठाउँ हो क्या। सानो बजार, धेरै हल्ला, गाडीहरूको धेरै ऊ नभएको, एकदम वातावरणले पनि दामी थियो। यो बजारको नाम हो तिलपुङ, जहाँ हामी बसेर खाजासाजा खाएर निस्किसक्यौँ। यहाँनिर यो गेट चाहिँ पहिला पनि यस्तै थियो, यसमा परिवर्तन चाहिँ केही भएको रहेन रहेछ र अहिले पनि यस्तै नै छ। यहाँनिरको बाटोहरू चाहिँ बन्दै रहेछ। पहिला अलिकति गाह्रो थियो, अहिले बसहरू जाने भएको भएर गाडीहरू चाहिँ सहज होस् भनेर बाटो बनाउँदै रहेछन्। हामी त्यो माटो चिप्लिन्छ भन्ने डरले स्लोमा भिडियो बनाउँदै बनाउँदै आइरहेका छौँ। देख्न सक्नुहुन्छ खतरा छ होइन, बाटोहरू पनि एकदम पहिलाको भन्दा धेरै विकास भइरहेको छ होइन, तर अलि न्यून उसमा मात्र हो कि।
र हामी यस्तै यस्तै हेर्दै हेर्दै आइरहेछौँ, यति विकास भइरहेछ। अब यो केही वर्षपछि पिच हुनेवाला बाटो हो, नालीहरू रेडी भइसकेको छ, यतापट्टि पनि सोलिङ गर्नलाई रेडी छ। यहाँको धारा पहिलादेखि नै थियो, अहिलेसम्म रहेछ। यो बाटो त पहिला ढुङ्गा मात्र हुन्थ्यो, अहिले माटोहरू छापेर अलि राम्रो बनाएको रहेछ। साथी त्यही पनि उफ्रिँदै उफ्रिँदै बाइक चलाइरहेको छ, उहाँ चाहिँ पछाडि बसेर भिडियो गर्न छोडेको छैन। र यहाँनिर पहिला हामी चिउरा कुट्न जाने मेल थियो, अहिले पनि मेल चाहिँ रहेछ, तर खासै युज चाहिँ नहुँदो रहेछ। अहिले प्रायः सबैले टाइचिन चिउरा मात्र खान्छन्, यो चिउरा खासै खाँदैनन्, त्यही भएर यो मेल पनि अहिले मेल मात्र छ तर युजमा रहेन रहेछ। र हामी यस्तै यस्तै भ्यू पोइन्टहरू हेर्दै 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 बाटोको अवलोकन गर्दै गर्दै आयौँ। पहिलाको भन्दा धेरै राम्रो, तर काहीँ काहीँ चाहिँ भने हिलो यस्तो खालको थियो होइन, बाइक चाहिँ थोरै माथि लिकबाट मात्रै छिराउनु पर्ने अवस्था थियो। घाम भने धेरै आइसकेको थियो, हामीलाई घामले छोपि नै सकेको थियो। बिहान तातो लुगा लाएर गएको, अहिले बाइकमा हिँडे पनि पिच रोडमा हिँडे जस्तो नहुने भएर अफ रोडमा चाहिँ अलि स्लो नै हुने भएर हामीलाई घामले पनि प्रेस दिइरहेको छ, तातो भइरहेछ एकदमै। यस्तो सोलिङमा त बाइक लिएर हिँड्नु एकदमै डेन्जर हुन्छ क्या, गेडै फुट्ला जस्तो हुन्छ होइन। छोरा मान्छेलाई पनि गाह्रो छ क्या, बाइक चलाउने मान्छेको उसै त छोराछोरी हुन्न भन्छन्, अनि यस्तो छ बाटोको हालत, एकदमै डेन्जर हो क्या। अब यो खोला चाहिँ पहिला हामी मेसिन हेर्नलाई यहाँ आइपुग्नलाई लगभग हिँडेर 2 घन्टा लाग्थ्यो। स्कुल पढेर स्कुलबाटै भागेर यहाँ आएर मेसिन हेरेर राति राति घर गएको चाहिँ कहिल्यै जिन्दगीमा नबिर्सिने भनेको हाम्रो लागि एउटा स्मरणको कुरो चाहिँ यो छ कि होइन, लाइफमा कहिल्यै नबिर्सिने कुरा। यति टाढा कसरी आइयो होला क्या त्यति बेला होइन, जोस होइन मान्छेलाई सुरु सुरुमा यति इम्प्रेस हुन्छ नि कुनै कुराहरूको होइन, कहिले नदेखेको कुराहरूमा यस्तै यस्तै कुरा गर्दै गर्दै साथी र म चाहिँ अगाडि बढिरहेका थियौँ। बाटो चिप्लो ढुङ्गा उस्तै भएको भएर हामी धेरै स्पिड नगरिकन ठिक्क गफ गर्दै गर्दै अगाडि बढ्यौँ। त्यसपछि हामी आउने क्रममा ट्याक्क त्यो यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ भनेको चाहिँ हाम्रो लगभग स्याङ्ती एरिया। यहाँनिर चाहिँ हाम्रो आफ्ना आफन्तहरू एकदम धेरै बस्छन् होइन। त्यसपछि यहाँनिर पनि एउटा ठुलो स्कुल छ क्या, त्यहाँनिर हाम्रो दाईहरूले चाहिँ 11 12 पास गर्नुभएको थियो त्यो ठाउँबाट पढेर। हामी चाहिँ त्यो स्कुलमा आउनु परेन। यो ठाउँ पनि बवाल छ, मौसम पनि एकदम दामी, तलतिर खेतीपातीको लागि पनि एकदम योग्य छ क्या। खेती पनि सम्म टाइपको, खोला पनि नजिकै भएको, कुलोहरूको त्यस्तो समस्या नभएको ठाउँ भनेको यो पनि एकदम कृषि योग्य ठाउँ भनेको यो पनि हो क्या सिन्धुली जिल्लाको। र अघि उतापट्टि हामीले सुरुमा भ्यू पोइन्ट देखाएको ठाउँ भनेको चाहिँ बस्नको लागि योग्य हो। त्यहाँनिर बाख्राहरू पाल्नको लागि खतरा थियो, कुखुरा बाख्रा पाल्नको लागि। यो इलाका भनेको चाहिँ खेतीपातीको लागि एकदम खतरा छ होइन। तर जे जस्तो भयो भने कहीँ कहीँ चाहिँ बाटोको हालत एकदम खराब थियो होइन। यस्तो सोलिङमा चाहिँ अब ट्र्याक्टरहरूलाई त ठिकै हो, बाइकलाई चाहिँ एकदम गाह्रो क्या। बाइकको पार्ट पूर्जाहरू नै झर्ला जस्तो, मान्छेलाई पनि समस्या नै आउला जस्तो। अब डबल लोडमा हिँड्दाखेरि त पछाडिको मान्छेले अगाडि चलाउने मान्छेलाई खिचेर त एकदम समस्या हुन्छ। बाटो हेर्नु यस्तो डेन्जर छ है। सोलिङ गरेको सोलिङ पनि उक्किएर यस्तो खतरा भइसक्यो त्यो अब एकदम गाह्रो भनेको यस्तो छ कि। त्यही भएर अझै पनि विकास चाहिँ अब नेपालको चाहिँ विकास नभएको होइन, भएको, तर एकदम अब जति बजेट आएको हुन्छ त्यसमा नेताहरूले खाँदा, त्यसपछि ठेकदारले खाँदा काम चाहिँ थोरैमा क्या, लगभग अब 100 रुपियाँ बजेट परेछ भने 30-40 रुपियाँको मात्रै काम हुन्छ, बाँकी चाहिँ अब स्टेप स्टेप कटाउँदा कटाउँदै सकिन्छ क्या। अनि अब एकदमै गाह्रो छ होइन, काम हुन्छ तर टिकाउ खालको काम हुँदैन। यस्तै कुराहरू गर्दै हामी चाहिँ धेरै तल नै आइसक्यौँ, बाटो हालत त्यस्तै छ होइन। नेपाल हो, अब पहिला बाटै नहुँदा त हुन्थ्यो, अब अहिले छ त्यही पनि पुगेको छैन भन्ने पनि हो। तर अरू देशको तुलनामा नेपालको विकासक्रम एकदमै स्लो छ नि त। त्यही भएर हामी यो ठाउँमा आइपुग्यौँ। यो ठाउँ भनेको चाहिँ सिन्धुली जिल्लाको यहाँनिर एउटा धार्मिक स्थल, एकदम प्राकृतिक धार्मिक स्थल यहाँ पनि छ क्या, बनावटी होइन, एकदम प्राकृतिकले बनेको यहाँनिर छ। को को आउनु भएको छ।
यहाँको गुम्बाको नाम चाहिँ धोबी खोला महादेव भनेर चिनिन्छ। को को आउनुभएको छ? म चाहिँ धेरैचोटि आएको छु होइन। हाम्रो पहिला यहाँ चाहिँ साउनको सोमबार सोमबार मेला पनि लाग्छ, अन्य बेला पनि मान्छेहरू आएर पूजाहरू गर्ने गर्छन् होइन। यो ठाउँ पनि एकदम खतरा हो क्या होइन। बाटो पनि ठिक छ यहाँनिर। खोलाहरू पहिला चाहिँ अलिकति खोलाले प्रब्लम ल्याउँथ्यो, अहिले चाहिँ खोलाहरू एकदम नियन्त्रण गरेर बाटोहरू यताबाट कटाइएको छ होइन। बाटो एकदम सिधा दामी खालको छ क्या। यस्तै हो अब नेपालको बाटो यतिको सम्म चाहिँ धेरै ठिक हो अहिलेको बाटो हेरिकन होइन। साथीलाई पनि एकदम कन्फिडेन्ट बढिरहेछ। अब अघि त्यस्तो ठाउँमा चलाएर आएको, अहिले यस्तो ठाउँमा चलाउनु पाउँदा ऊ एकदम खुसी छ, मस्त दिइरहेको छ होइन। अनि हामी चाहिँ अब यस्तै यस्तै तरिकाले गफ गर्दै गर्दै अघि बढिरहेका छौँ। त्यसपछि त्यो मन्दिरमा चाहिँ उताबाट अघि मैले सुरुमा मन्दिर भन्ने ठाउँतिरबाट पनि जाने बाटो छ र यता बजारबाट आउँदा चाहिँ यहाँनिरबाट जानुपर्छ है। यो खोलामा आइपुगेपछि ट्याक्क मासतिर लाग्यो भने लगभग यहाँबाट त्यही 1 किलोमिटर पनि छैन, लगभग 400-500 मिटर अगाडि छ। त्यसपछि यो बाटो गयो भने पुगिन्छ। र यतापट्टिको भ्यू भनेको चाहिँ सेती पहिरे भन्ने र चिनिन्छ। यो ठाउँ चाहिँ पहिला पहिरोले पुरेर खोला बगेको ठाउँ हो। अहिले यस्तो हुन्छ भनेर सोचेको थिएन। मैले थाहा पाउँदा पनि यहाँ 100 रुपियाँ कोट्टा यो खेतको गरा जस्तो घडेरी भनेर बेचिरहेका थिए। तर माथिबाट पहिरो झर्छ भन्ने डरले कसैले किन्दैन थियो। अहिले यस्तो दामी भइसक्यो। अब पहिरोलाई पनि नियन्त्रण गर्दै लगिसक्यो। जस विकास यहाँनिर चाहिँ भएको छ। अस्तिको दसैँको बेला चाहिँ यो बाटो एकदमै डेन्जर भएको थियो, माथिबाट धेरै पहिरो झरेर म यहाँनिर त 1 घन्टा हिलोमा पसेर बाइक फसेर बोकेर लिएर गएको छु होइन। अनि यो ठाउँ भनेको चाहिँ यस्तो नै छ। त्यसपछि यो पहिरोले चाहिँ यो तलतिर खेत पहिला केही थिएन, हामीले थाहा पाउँदाखेरि पहिरो यहाँदेखि झरेको थियो। यो सहायक पहिरो, मेन पहिरो त अगाडिपट्टि छ। यो इलाका उता अगाडि देखेको घाँसे जमिन चाहिँ पुरै अहिले पनि त्यहाँ बगरै छ क्या, माथिबाट झरेको त्यो चाहिँ सेती पहिरो एकदम यो चाहिँ सिन्धुली जिल्लाको भाइरल पहिरो हो क्या, त्यो प्रख्यात। यसको लागि धेरै बजेटहरू हालेर अहिले चाहिँ नियन्त्रण गरेर घाँसहरू उम्रिसकेको छ। यता मासतिर पनि घडेरीहरू भएर एक दुईवटा सानो सानो घरहरू बनाएर मान्छेहरू बस्न थालेका छन्। यो इलाका भनेको पुरै पहिरो हो क्या, यो पुरै पहिरो माथिदेखि झरेको। अहिले पाखातिर घाँस उम्रिसक्यो, यतातिर बस्ती छ सानोतिनो। र त्यसपछि हामी यस्तै गफ गर्दै आइपुग्यौँ। यो खोल्सा बगर हो, पहिरो अहिले पनि यहाँबाट बगिरहन्छ सानो चाहिँ। बर्खा टाइममा चाहिँ एकदम गाह्रो हुन्छ, यहाँ पानी परेपछि यहाँको मान्छेहरूलाई एकदम टेन्सन हुन्छ। अब हामी यस्तो गर्दा गर्दै चकमके बजार प्रवेश गरिसक्यौँ। चकमके प्रवेश गर्दा चाहिँ यस्तो बवाल यताबाट देखिन्छ। चकमके बजार भनेको चाहिँ सानो भए पनि खतरा टाइपको छ क्या। यो साइडबाट हेर्दा यस्तो देखिन्छ, अनि अर्को साइडबाट हेर्दा यहाँको भ्यू चाहिँ यस्तो खतरा देखिन्छ कि होइन। मौसम क्लियर भएपछि यो पालिका हो हाम्रो तिनपाटन गाउँपालिका। त्यसपछि चकमके बजार चाहिँ यो पारीको डाँडा भनेको चाहिँ लभ डाँडा क्या। पहिलादेखि डेटिङ बस्ने हामी 11, 12मा पढ्दाखेरि यहाँ डेटिङ यस्तो धेरै बसिन्थ्यो होइन क्या, बस्थे मान्छेहरू। अनि यो तलको चाहिँ बजार, हामी चाहिँ त्यो अरू डेटिङ बसेको हेर्ने मात्र है, फेरि हामी बसेको चाहिँ होइन। यो हो चकमके बजार। माथिबाट भ्यू लिँदा यस्तो दामी देखिन्छ होइन। यस्तो घरहरू धेरै छैन तर शान्त अनि एकदम खतरा विकास भइरहेछ। पहिला यो खोला हो, हामीले थाहा पाउँदाखेरि सानो सानो झुप्रो थियो, त्यही पनि एकचोटि आगो लागेर त्यो पनि उठ्न लागिसकेको थियो। यतिसम्म चाहिँ टिकाएर राखेका छन् कि खुसी लाग्छ। जे होस् यस्तो हुन्छ भन्ने सोचेको पनि थिएन कसैले। उत्तापट्टि चाहिँ भालु खोला भन्छ, त्यहाँ पुल छ, त्यतापट्टि खेतीयोग्य जमिनहरू चाहिँ एकदम धेरै छ, फुटबल ग्राउन्ड पनि देखिरहेको छ। यो चकमके बजार यही नै हो गाइस। त्यसपछि हामी अब देखाउँछ तपाईँहरूलाई सिन्धुली जिल्लाको हस्पिटल। यो हस्पिटल पहिला सानो एउटा सानो घर जत्रो थियो जस्ताको उसमा, अहिले यत्रो बब्बाल भइसक्यो सिन्धुली जिल्लाको तिनपाटन गाउँपालिकाको हस्पिटल। त्यसपछि यो हो हाम्रो सिन्धुली जिल्लाको भालुखोला इलाकाको फाँट। खेतीयोग्य जमिन चाहिँ खतरा छ होइन। यतापट्टि धान झरिरहेका छन्, त्यतातिर तोरी उम्रिसक्यो, कसैको भर्खर छरेका छन्। जस सबैले आफ्नो तरिकाले कामहरू गरिरहेका छन्।
अनि यो सोलिङ बाटो चाहिँ यस्तो छ, यो बाटोमा चाहिँ बाइक चलाउन एकदमै डेन्जर हुन्छ, गाह्रो छ। मेरो बर्थडे छ त भनेको थिएँ, बर्थडेमा के खाने त भन्दाखेरि आलु फ्राई, दाल, त्यसपछि तरकारी, त्यसपछि मासु, त्यसपछि पनिर उता रेडी हुँदैछ। र हामीले मासु पनि यसरी पकाएर सबै तयार पारेर सबैजना बसेर खायौँ। मासुको अन्तिम स्टेपमा चाहिँ यस्तो भएको थियो र यता तरकारी अचारहरू रेडी भएको थियो। र यस्तै गरी चाहिँ 2 वर्ष अगाडि चाहिँ मेरो बर्थडे यसरी मनाइएको थियो होइन। र अहिले चाहिँ अब त्यो अवस्थामा हामी छैनौँ, अहिले जुठो परेको भएर हामीले चाहिँ नर्मल तरिकाले बर्थडे मनाउनेछौँ। र 1 वर्ष अगाडिको बर्थडेको मेमोरी चाहिँ मेरो यस्तो छ है त।
योभन्दा अगाडिको बर्थडे चाहिँ मैले पल्टन घरमा मनाएको भएर यो तरिकाले मनाइएको थियो। पल्टन घरमा अनुशासन चाहिँ यत्तिको हुन्छ कि यसरी मनाउँदाखेरि हाम्रो बर्थडे चाहिँ रमाइलो नै भएको थियो जे होस् होइन। त्यसको मेमोरी चाहिँ यस्तो छ है त, हेर्नु होला।
Everyone, it's my birthday.
र अरू साल जे जस्तो भए पनि यो साल चाहिँ हामीले नर्मल्ली नजिकको दाईहरू आउनुभएको छ, ड्रिङ्क अनि त्यसपछि खाना सब्जी मात्रै गरेर नर्मल तरिकाले, किनकि हाम्रो यसपालि चाहिँ जुठो परेर केकहरू केही पनि काट्नुहुन्न। यतिकै नर्मल तरिकाले हाम्रो बर्थडे चाहिँ यहीँ नै सकिन्छ। यसपालि लोकल तरिकाले आगोमा पकाएको खाना र सब्जी खाइन्छ, ड्रिङ्क गर्नेहरूले ड्रिङ्क गर्छन्। हाम्रो बर्थडे यहीँ सकिन्छ। Thank you so much video अन्तिमसम्म हेर्नु भएकोमा सबैजनालाई माया छ। अनि मलाई जन्म दिने मेरो बाबा मम्मीलाई धेरै धेरै माया, सधैँभरि खुसी राख्न सकौँ त्यही नै हो। अरू धेरै इच्छा आकाङ्क्षा त केही नै छैन होइन। जस जन्म दिने बाबा मम्मीको बुढेसकालको सहारा बन्न सकौँ, दुःख सुखमा भए पनि उहाँहरूले हामीलाई यहाँसम्म ल्याउनु भयो भनेपछि भोलिको दिनमा हामीले उहाँहरूलाई पनि बुढेसकालमा जोस् उहाँहरूको आँखाबाट आँसु झर्नु नपरोस्, उहाँहरूको साथमा बस्न सकौँ, त्यही नै हो। Thank you so much video अन्तिमसम्म हेर्नुभएकोमा लाइक कमेन्ट सेयर र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। सबैजनालाई thank you so much, माया छ गाइज मेरो तर्फबाट धेरै धेरै सपोर्ट गरिदिनु होला। यस्तो भिडियोहरू फेरि फेरि अरू पनि आउनेछ।